नमस्कार साथीहरू, यो फोटो देख्दै हुनुहुन्छ, यो फोटो हो, यो फोटोको मान्छे यो चाहिँ कालो कोटे हो, यो चोर। यो चोरले रवि लामिछानेको विषयमा चाहिँ के भन्दैछ भने, रवि लामिछानेको हस्ताक्षर अभियान चल्दै गर्दा म चाहिँ यो हस्ताक्षर चाहिँ रुममा बसेर एक्लै 3 करोड गरिदिन सक्छु भनेर भनेको छ। अब सुन है, कालो कोट लाएर भित्र अपराधीको कुख्यात चोरहरू तँहरू भनेको कुरो बुझिस्। अब किन त्यसो भनिस् भन्दै गर्दा तँ वकिल होइन त, सरकारी वकिल भनेको चाहिँ के हुन्छ भने चोरलाई चोर होइन भन्नेसम्म बनाउन सक्ने मान्छेहरू हो होइन। जस्तै अप्तम आलमको घटनालाई हेरौँ न, अप्तम आलमको घटनालाई हेरौँ, स्वयं बम पड्किएर आफूको क्षयत बेक्षयत भएको मान्छे स्वयं छ, अनि खरानी खोज्दै गर्दा खरानीमा पुरु भेटिएन भन्ने मान्छे तँहरू कालो कोट लाउनेहरू जस्तै मान्छे होस् हो। त्यसैले भन्छु, तँहरू कालो कोट लाएर यस देशको भ्रष्टाचार गर्ने, कानुनमा बसेर कानुनको प्रतिलिपि पाना पल्टाएर यसलाई सही होइन भन्न सक्ने व्यक्तिहरू तँहरू होस्। र त्यसैले तँ आफ्नो सिद्धान्तको कुरा गर, रवि लामिछानेको विषयमा छोड्दे। तिमीहरूले यदि सत्य कुरा र साँचो कुरा बहस गरेको भए आज रवि लामिछाने जेलमा हुँदैन थियो हो। अनि फेरि आएर बार बार पत्रकारको सम्मेलन किन गर्छस्, किन डिस्टर्ब गर्छस्? तँलाई हस्ताक्षर अभियान भनेको थाहा छैन भने नबोल क्या, नबोल साला कुकुर। थाहा छ भने चाहिँ बोल फेरि है, थाहा छैन भने नबोल। कुरो बुझिस्? हस्ताक्षर अभियान भनेको के हो भनेर तैँले जे भनिस् नि यो कुरा कतिपय साथीहरू सुन्नुभएको भएन होला, थाहा छैन, तर जुन कुरा भन्नु पर्दैछस् नि तैँले त्यो कुरा भनेकै छैनस्। त साला कालो कोट लाएर कुख्यात अपराधी गर्नेहरू यो देशमा वकिलहरू नै हो। एउटा कसैले खुकुरीले काट्दैछ, प्रत्यक्ष देखे, अब त्यहाँ मुद्दा पर्यो, केस पर्यो, अब एउटा पक्ष पनि वकिल हुन्छ र अर्को पक्ष पनि वकिल हुन्छ। जुन पक्षको वकिलले चाहिँ के भन्छ भने, जसले काटेर अचानक हुन्छ नि, अचानकलाई चोट परेको हुन्छ, त्यो अचानकको पक्ष वकिलले के भन्छ भने, हो हजुर मैले देखेकै हो, यसरी काट्यो भने उसले त सही भन्यो, तर जुन काट्ने मान्छे छ उसले चाहिँ भन्छ होइन हजुर आफै काट्दै थियो, मेरो पक्षबाट गरे खुकुरी समात्दा समात्दै उसको ज्यान गयो हो, यस्तो भन्न सक्ने तिमीहरूको क्षमता छ। अनि रवि लामिछानेको विषयमा तिमीहरूले वकालत गर्नु मिल्छ साला कुकुरहरू? तिमीहरूसँग हैसियत छैन क्या। हैसियत नभएपछि यो कुकुर भएको ठाउँसम्म यो भिडियो पुर्याइदिनु होला। म हाल मलेसियाबाट हो, यदि तेरो दम छ भने मसँग आएर कुरा गर मादरचोद, होइन भने रवि लामिछानेको विषयमा हस्ताक्षर अभियान म गर्न सक्छु, म 3 करोड गरिदिन्छु भन्छ सर। यो त सजिलै छ नि, कसैले भन्नै पर्दैन। त चोरहरूले जे पनि गर्न सक्छस्, उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाउन सक्छस्। जहिलेसम्म पार्टीको अभियन्ता र पार्टीको भतुवा बनेर हिँडेको छस् नि, त्यो दिनदेखिको तँहरूले गर्ने त्यही त हो। जब तिमीहरू पार्टीबाट वकिल भएर आइसकेपछि गर्ने यही त हो नि, होइन त? साला भ्रष्टाचारीहरू कालो कोट लगाएर भ्रष्टाचार गर्ने अनि भ्रष्टाचार गर्नेलाई जोगाउने साला अपराधीहरू तँहरू होस्।